नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले नेपालको इतिहासबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको प्रथम पत्रमा सोध्न सक्ने केही सम्भावित नमुना प्रश्न लिएर तपाईहरू सामु आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। र साथीहरू, प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा भनेको छ,
नेपालको इतिहासमा छालाको मुद्रा प्रचलन ल्याउने राजा को हुन् भनेर भनेको छ। Option number A Mahendra Malla, option number B Siddhi Narasimha Malla, option number C Ratna Malla, option number D Pratap Malla भनेर भनेको छ। साथीहरू, नेपालको इतिहासमा पहिलो पटक छालाको मुद्रा प्रचलन ल्याउने राजा भनेको सिद्धि नरसिंह मल्ल हुन्। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि महेन्द्र मल्लले भनेको चाँदीको मुद्रा प्रचलनमा ल्याए। चाँदीको मुद्रा के गरे त भन्दाखेरि प्रचलन ल्याए महेन्द्र मल्लले। त्यसैगरी रत्न मल्लले भनेको के त भन्दाखेरि तामाको मुद्रा चाहिँ उनले प्रचलन ल्याए रत्न मल्लले। त्यसैगरी प्रताप मल्लले भनेको चारकुने मुद्रा चाहिँ कसले भन्दाखेरि प्रताप मल्लले प्रचलनमा ल्याएका थिए। त्यसैगरी प्रश्न नम्बर 2 तिर अगाडि बढौँ। प्रश्न नम्बर 2 मा भनेको छ, बिस्केट जात्राको चलन चलाउने राजा को हुन् भनेर भनेको छ। बिस्केट जात्राको चलन चलाउने राजा भनेको को हुन् त साथीहरू? जगतज्योति मल्ल। जगतज्योति मल्लले के गरे त भन्दाखेरि बिस्केट जात्राको चलन चलाएका थिए। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो गाई जात्रा चलाउने राजा को हुन् त भन्दाखेरि जगत प्रकाश मल्ल। जगत प्रकाश मल्लले के गरे त भन्दाखेरि गाई जात्राको चलन चलाएका थिए। गाई जात्राको चलन चलाएका थिए। त्यसैगरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा भनेको छ, नेपालको इतिहासमा धनकुटे महाराज भनेर कसलाई चिनिन्छ भनेर भनेको छ। नेपालको इतिहासमा धनकुटे महाराज भनेर कसलाई चिनिन्छ साथीहरू? देव शमशेरलाई चिनिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चन्द्र शमशेरलाई भनेको हामीले के भनेर चिन्छौँ? फिस्टे महाराज भनेर चिन्छौँ। फिस्टे महाराज भनेर हामीले चन्द्र शमशेरलाई चिन्छौँ। श्री 5 त्रैलोक्यलाई भनेको हामीले बुलेट महाराज भनेर चिन्छौँ। बुलेट महाराज। त्यसै गरी भनेको श्री 5 सुरेन्द्रलाई भनेको हामीले सन्की महाराज भनेर चिन्छौँ। सन्की महाराज भनेर चिन्छौँ। सन्की महाराज। नेपालको इतिहासमा धनकोटे महाराज भनेर हामीले देव शमशेरलाई चिन्छौँ। चन्द्र शमशेरलाई भनेको फिस्टे महाराज भनेर चिन्छौँ। श्री 5 त्रैलोक्यलाई भनेको हामीले बुलेट महाराज भनेर चिन्छौँ। त्यसै गरी श्री 5 सुरेन्द्रलाई भनेको हामीले सन्की महाराज भनेर चिन्ने गर्दछौँ। साथीहरू, त्यसै गरी प्रश्न नम्बर 4 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 4 मा भनेको छ, कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन् भनेर भनेको छ। Option number A Shivdev प्रथम, option number B Anandadev, option number C Vardev, option number D Gunakamdev. साथीहरू, कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन् त भन्दाखेरि गुणकामदेव। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि शिवदेव प्रथमले भनेको कहाँ बस्ती बसालेका थिए त? कीर्तिपुरमा। शिवदेव प्रथमले कहाँ बस्ती बसालेका थिए? कीर्तिपुरमा, हैन। त्यसैगरी आनन्ददेवले भनेको कहाँ बस्ती बसालेका थिए? भक्तपुरमा बस्ती बसालेका थिए। त्यसैगरी वरदेवले भनेको कहाँ बस्ती बसालेका थिए? ललितपुरमा बस्ती बसालेका, ललितपुरमा बस्ती बसालेका कसले थिए त भन्दाखेरि आनन्ददेवले। कान्तिपुरमा बस्ती बसाल्ने राजा भनेको गुणकामदेव। शिवदेव प्रथमले भनेको कहाँ बस्ती बसाले त भन्दाखेरि शिवदेव प्रथमले कीर्तिपुरमा, आनन्ददेवले भक्तपुरमा र वरदेवले ललितपुरमा बस्ती बसालेका थिए। त्यसैगरी प्रश्न नम्बर 5 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 5 मा भनेको छ, पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले आक्रमण गरेका थिए? अप्सन नम्बर ए विक्रम सम्वत 1825 असोज 24 गते, अप्सन नम्बर बी विक्रम सम्वत 1825 असोज 13 गते, अप्सन नम्बर सी विक्रम सम्वत 1822 चैत्र 3 गते, अप्सन नम्बर डी विक्रम सम्वत 26 मङ्सिर 1 गते। साथीहरू, पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आक्रमण कहिले गरेका थिए त भन्दाखेरि विक्रम सम्वत 1822 चैत्र 3 गते चाहिँ के गरेका थिए त भन्दाखेरि किर्तिपुरमाथि आक्रमण गरेका थिए। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि विक्रम सम्वत 1825 असोज 24 गते भनेको पाटनमाथि उनले आक्रमण गरेका थिए, पाटनमाथि। त्यसैगरी 1825 असोज 13 गते भनेको कान्तिपुरमाथि आक्रमण गरेका थिए, कान्तिपुरमाथि गरेका थिए, कान्तिपुरमाथि, कान्ति हैन, कान्तिपुरमाथि गरेका थिए। त्यसैगरी भनेको विक्रम सम्वत 1826 मङ्सिर 1 गते भनेको भादगाउँमाथि आक्रमण गरेका थिए, भादगाउँमाथि के गरेका थिए? आक्रमण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 6 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 6 मा भन्छ लिच्छवी कालमा दिगदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई बुझिन्थ्यो भनेर भनेको छ। लिच्छवी कालमा दिगदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई बुझिन्थ्यो? अप्सन नम्बर ए जरिवाना गर्ने, अप्सन नम्बर बी अङ्गछेदन गर्ने, अप्सन नम्बर डी बेइज्जत गर्ने, अप्सन नम्बर डी हप्काउने भनेर दिएको छ। साथीहरू, लिच्छवी कालमा दिगदण्ड भन्नाले चाहिँ के गरिन्थ्यो त भन्दाखेरि बेइज्जत गर्ने भन्नेलाई बुझिन्थ्यो। त्यसैगरी जरिवाना गर्ने भन्नेलाई हामीले के गरिन्थ्यो त भन्दाखेरि धनदण्ड भनेर भनिन्थ्यो। धनदण्ड, धनदण्ड। लिच्छवी कालमा जरिवाना गर्नेलाई के भनिन्थ्यो? धनदण्ड भनिन्थ्यो। त्यसैगरी अङ्गछेदन गर्नेलाई बद्धदण्ड भनेर भनिन्थ्यो। त्यसैगरी बेइज्जत गर्नेलाई हामीले दिगदण्ड भनिहाल्यौँ भने हप्काउनेलाई हामीले वागदण्ड भनेर भन्थ्यौँ, वागदण्ड लिच्छवी कालमा है। दिगदण्ड भन्नाले बेइज्जत गर्नेलाई बुझिन्थ्यो, जरिवाना गर्ने भनेर हामीले जरिवाना गर्नेलाई हामीले धनदण्ड भनेर भन्थ्यौँ, अङ्गछेदन गर्नेलाई बद्धदण्ड भनिन्थ्यो भने हप्काउनेलाई हामीले वागदण्ड भनेर भन्थ्यौँ। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा भनेको छ किराँत प्रथम किराँती राजा को हुन् भनेर भनेको छ। Option number A Jaydev, option number B Elambar, option number C Haridev, option number D Bhuktaman भनेर भनेको छ। प्रथम किराँती राजा भनेको एलम्बर हुन् हैन। प्रथम किराँती राजा भनेको को हुन् त साथीहरू? एलम्बर हुन्। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जयदेव भनेको प्रथम लिच्छवी वंशी, प्रथम लिच्छवी वंशी राजा, लिच्छवी वंशी राजा हुन्। त्यसैगरी हरिदेव भनेको प्रथम मल्लवंशी राजा, मल्लवंशी राजा हुन्, मल्लवंशी राजा। त्यसैगरी भुक्तमान भनेको प्रथम गोपाल वंशी राजा, प्रथम गोपाल वंशी राजा को हुन् त साथीहरू भन्दाखेरि गोपाल वंशी राजा, गोपाल वंशी हैन, गोपाल वंशी राजा वंशी। प्रथम गोपाल वंशी राजा भनेको भुक्तमान। त्यसैगरी प्रथम लिच्छवी वंशी भनेको जयदेव, हरिदेव भनेको प्रथम मल्लवंशी, भुक्तमान भनेको प्रथम गोपाल वंशी राजा हुन्। त्यसैगरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा गोपाल वंशका अन्तिम राजा को थिए भनेर भनेको छ। Option number A Bhuwan Singh, option number B Jitgupta, option number C Jaykamdev, option number D Gasti भनेर भनेको छ। साथीहरू, अब यसको सही उत्तर के हो त भन्दाखेरि गोपाल वंशका अन्तिम राजा को थिए त भन्दाखेरि जितगुप्त रहेका थिए। गोपाल वंशका अन्तिम राजा भनेर हामीले जितगुप्तलाई चिनिन्छ। त्यसैगरी भुवन सिंह भनेका के हुन् त भन्दाखेरि भुवन सिंह भनेको महिषपाल वंशका अन्तिम राजा, महिषपाल वंशका के हो त भन्दाखेरि अन्तिम राजा। यहाँ चाहिँ के दिएको छ? अन्तिम राजा चाहिँ दिएको छ, अन्तिम राजा हैन। त्यसैगरी यहाँ अब जयकामदेव देखिन्छ। जयकामदेव भनेको के हो त भन्दाखेरि अन्तिम लिच्छवी वंशी, अन्तिम चाहिँ लिच्छवी वंशी चाहिँ के हुन् त भन्दाखेरि राजा हुन्, लिच्छवी वंशी हैन। त्यसैगरी गस्ती भनेका के हुन् त साथीहरू? किराँतकालका अन्तिम राजा, किराँतका अन्तिम हैन, किराँतका अन्तिम राजा चाहिँ को हुन् त भन्दाखेरि गस्ती चाहिँ रहेका छन्। अब हाम्रो भुवन सिंह भनेका महिषपाल वंशका अन्तिम राजा, जयकामदेव भनेको लिच्छवी कालका अन्तिम वंश राजा, गस्ती भनेको किराँतकालका अन्तिम राजा र जितगुप्त भनेको गोपाल वंशका अन्तिम राजा रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा भनेको छ नेपालको पहिलो महिला सभामुख को हुन् भनेर भनेको छ। Option number A Liladevi Gadtaula, option number B Sewa Lamsal, option number C Onsari Gharti Magar, option number D Sushila Karki भनेर भनेको छ। नेपालको पहिलो महिला सभामुख भनेको को हुन् त साथीहरू? ओन्सरी घरती मगर हुन्।
अब हामीले यहाँ देखेका छौँ लीलादेवी गर्तौल भनेर देखेका छौँ। लीलादेवी गर्तौल भनेको नेपालको इतिहासमा पहिलो मुख्य सचिव बन्ने व्यक्ति हुन्, महिला हुन्। पहिलो मुख्य सचिव भन्ने के हुन् त भन्दाखेरि महिला हुन्, पहिलो मुख्य सचिव महिला हैन। यहाँ चाहिँ महिला सम्बन्धी दिएकोले म यहाँ महिला, सबै महिला, पहिलो महिलाको चाहिँ मैले कुरा गरेको छु। त्यसैगरी सेवा लम्साल भनेको पहिलो महिला परराष्ट्र सचिव, पहिलो महिला के त भन्दाखेरि परराष्ट्र के त भन्दाखेरि परराष्ट्र सचिव हैन, परराष्ट्र सचिव। त्यसैगरी सुशीला कार्की भनेको प्रथम प्रधान न्यायाधीश र के त भन्दाखेरि प्रथम प्रधानमन्त्री पनि हैन, पहिलो महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री पनि हैन। अब हामीले बुझ्नु पर्यो के त भन्दाखेरि लीलादेवी गर्तौल भनेको पहिलो मुख्य सचिव रहेछन् नेपाल सरकारको, सेवा लम्साल भनेको पहिलो परराष्ट्र सचिव रहेछन् महिला, त्यसैगरी अन्सरी घरती मगर भनेको पहिलो महिला सभामुख रहेछन्, सुशीला कार्की भनेको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री रहेकी रहेछन्। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 ले भन्छ प्रजातन्त्र स्थापना पश्चातका प्रथम प्रधानमन्त्री को हुन् भन्छ। Option number A Mohan Shamsher, option number B Bir Shamsher, option number C Matrika Prasad Koirala, option number D Juddha Shamsher भनेर दिएको छ। साथीहरू अब यसको सही उत्तर के हुन्छ त भन्दाखेरि प्रजातन्त्र स्थापना पश्चातका पहिलो प्रधानमन्त्री भनेको, प्रथम प्रधानमन्त्री भनेको को हुन् त साथीहरू? मोहन शमशेर हुन्। अब हामीले यहाँ वीर शमशेर देखेका छौँ। वीर शमशेर भनेका के हुन् त भन्दाखेरि विदेशी बैंकमा पैसा जम्मा गर्ने, विदेशी बैंकमा पैसा जम्मा गर्ने, विदेशी बैंकमा पैसा जम्मा गर्ने, पैसा जम्मा गर्ने के हुन् त राजा हुन्। विदेशी बैंकमा पैसा जम्मा गर्ने लेखौँ न हैन, पैसा जम्मा गर्ने राजा, त्यसैगरी मातृका प्रसाद कोइराला भनेको के हुन् त साथीहरू? मातृका प्रसाद कोइराला भनेको सर्वसाधारणबाट भएका पहिलो प्रधानमन्त्री हुन् हैन। त्यसैगरी जुद्ध शमशेर भनेको के हुन् त भन्दाखेरि सर्वसाधारणबाट। त्यसैगरी जुद्ध शमशेर भनेको त्यसैगरी मातृका प्रसाद कोइराला भनेको सर्वसाधारणबाट बनेका पहिलो प्रधानमन्त्री। त्यसैगरी भनेको वीर शमशेर भनेको विदेशी बैंकमा पैसा जम्मा गर्ने राजा। त्यसैगरी मोहन शमशेर भनेको प्रजातन्त्र स्थापना पश्चातका पहिलो प्रधानमन्त्री अथवा प्रथम प्रधानमन्त्री रहेका छन्। साथीहरू आजको प्रश्नहरू यति नै थिए। यी प्रश्नहरू तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै उपयोगी र लोकसेवा सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।